दर्शकवृन्द, आत्महत्या गरेर मृत्यु भयो भनी गाडिएको शवलाई 6 दिनपछि प्रहरीले मुर्दाघाटबाट फेरि निकालेको छ। यो घटना हो गोरखाको। गोरखामा अन्त्येष्टि गरेको 6 दिनमा शव निकालिएको छ। जिल्लाको बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 4 भण्डारी गाउँकी 45 वर्षीय रनमाया गुरुङ साउन 4 गते राति 12 बजे घरभित्रै मृत फेला परेकी थिइन्। घरभित्रै झुन्डिएर आत्महत्या गरेर रनमायाको मृत्यु भयो भन्दै उनका श्रीमान मारज गुरुङले बताएपछि गाउँलेहरूले साउन 5 गते जातीय परम्परा अनुसार शव जमिनमा गाडेर अन्त्येष्टि गरेका थिए। तर घटना शंकास्पद रहेको भन्दै मृतकका दाजु सुकुपाल गुरुङले प्रहरी चौकी सौरपानीमा साउन 10 गते उजुरी दिएका थिए। उजुरीका आधारमा साउन 11 गते जिल्ला प्रहरी कार्यालय र प्रहरी कार्यालय जोबारी तथा गोरखा अस्पतालबाट विशेषज्ञ चिकित्सक सहितको टोली घटनास्थलमा पुगेर शव निकालेको छ। आत्महत्या गरेको भनिए पनि घटना शंकास्पद देखिएकाले शव उत्खनन गरी पोस्टमार्टमका लागि फरेन्सिक मेडिसिन विभाग महाराजगंज काठमाडौँ पठाइएको प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले बताएका छन्। 45 वर्षीय ती महिलाको यही साउन 4 गते झुन्डिएर मृत्यु भएको भनेर भोलिपल्ट जातीय परम्परा अनुसार शव जमिनमा गाडी सदगत गरेछन्। उनले भने घटना शंकास्पद लागेर मृतक महिलाका दाजु सुखपाल गुरुङले छानबिन गरी पाऊ भनी यही साउन 10 गते प्रहरीमा निवेदन दिएपछि अनुसन्धानका लागि शव बरामद गरेका हौं। माइती पक्षको निवेदनको आधारमा साउन 11 गते शुक्रबार इलाका प्रहरी कार्यालय जौबारी, जिल्ला प्रहरी कार्यालय र गोरखा अस्पतालका विशेषज्ञ चिकित्सक समेतको टोली घटनास्थलमा पुगेको र गाडेको स्थानबाट शव उत्खनन गरी ल्याइएको उनले जानकारी दिएका छन्। शव गाड्नु अघि खिचेको तस्बिरमा महिलाको शरीरमा चोटपटकको दाग देखेपछि माइती पक्षले प्रहरी कहाँ निवेदन दिएको डीएसपी श्रेष्ठले बताए। शव गाड्ने बेलामा माइती पक्ष टाढा भएर आउन पाएनछन्। दाह संस्कारको बेलामा फोटो खिचिएको रहेछ। फोटो हेर्दा शरीरमा चोटपटकको दाग जस्तो देखेपछि शंका लागेर ती महिलाका दाइले हाम्रो कार्यालयमा निवेदन दिए, उनले भने। पोस्टमार्टमको रिपोर्ट आएपछि थप कुरा खुल्ने बताउँदै डीएसपी श्रेष्ठले घटनाबारे थप अनुसन्धान भइरहेको बताएका छन्। मृतकका दाई सुखपाल गुरुङले बहिनीले घरभित्रै आत्महत्या गरिन् भन्दै गाउँलेका आँखामा ज्वाइँले छारो हाल्न खोजेको आरोप लगाएका छन्। वास्तवमा ज्वाइँले नै कुटपिट गरी बहिनीको हत्या गरेको हुन सक्ने दाई सुखपालको आरोप छ। सुखपालको आरोप सत्य हो वा मारज गुरुङको भनाई सत्य हो, यसको प्रमाण पोस्टमार्टम रिपोर्टले गर्नेछ। यस विषयमा प्रहरीले सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ।